कान्तिपुर डायरीका साथमा म लक्ष्मी। अमेरिकामा सम्पन्न राष्ट्रपति निर्वाचनको मतगणना जारी रहँदा पछिल्लो मत परिणाममा रिपब्लिकनका उम्मेद्वार डोनाल्ड ट्रम्पले आफ्नो अग्रता कायम राखेका छन्। 50 राज्यमध्ये 9वटा राज्यको मत परिणाम आउन बाँकी रहँदा ट्रम्प 244 इलेक्टोरल मतसहित अगाडि रहेका छन्। डोनाल्ड ट्रम्पले टेक्ससका 38 र ओहायोका 19 मतसहित 244 मत प्राप्त गर्नुभएको हो भने हिलरी क्लिन्टन न्युयोर्कका 29 मतसहित 209 इलेक्टोरल मत प्राप्त गर्न सफल हुनुभएको छ। अमेरिकाको 45औं राष्ट्रपति बन्न ट्रम्पलाई अब 26 मतको आवश्यक छ। नेकपा माओवादी केन्द्रको बैठक आज बस्दैछ। अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव अघि बढाउन पार्टीले खेल्ने भूमिका र संविधान कार्यान्वयनका विषयमा छलफल गर्न माओवादी केन्द्रको बैठक बस्न लागेको हो। राजधानीको लाजिमपाट स्थित अध्यक्ष निवासमा अपराह्न 3 बजे बस्ने बैठकमा सरकारको कारबाही विषयमा पनि समीक्षा हुने बताइएको छ। पछिल्लो समय पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूको काम कारबाही प्रभावकारी नभएको र आफूलाई चौतर्फी घेराबन्दीमा पार्ने काम भइरहेको भन्दै प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल असन्तुष्ट हुनुहुन्छ। अध्यक्ष दाहालले मधेसी मोर्चालाई सहमतिमा ल्याउन गर्ने भनिएको संविधान संशोधनका विषयमा पार्टी नेताहरूसँग परामर्श गर्नुहुने उहाँका निकटवर्तीहरूले बताएका छन्। मोर्चाको माग सम्बोधन नगरी संविधान कार्यान्वयनको कार्ययोजना ल्याउन नसकिने भएकाले जतिसक्दो छिटो मधेस केन्द्रित दलहरूलाई सहमतिमा ल्याउने प्रयासमा दाहालले पार्टीभित्र र अन्य दलहरूसँग छलफललाई तीव्रता दिनुभएको उहाँका सहयोगीले बताएका छन्। भारत भ्रमण पूरा गरी कंग्रेस सभापति शेरबहादुर देउवा आज स्वदेश फर्कँदै हुनुहुन्छ। इन्डिया फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा सहभागी हुन गत शुक्रबार भारतको गोवा जानुभएका देउवा आज दिउँसो 12:30 बजे स्वदेश फर्कनुहुनेछ। भारत बसाइका क्रममा सभापति देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित केही शीर्ष नेताहरूसँग राजनैतिक भेट गर्नुभएको थियो। हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईसँग कुरा गर्दै सभापति देउवाले नेपाल फर्किए लगतै संविधान संशोधन प्रस्ताव दर्ता हुने बताउनु भएको छ। प्रधानमन्त्री मोदीले देउवासँगको भेटमा असन्तुष्ट दलहरूको मागलाई समेत सम्बोधन गरेर मात्र संविधान कार्यान्वयन प्रक्रिया अघि बढाउन सुझाए लगतै देउवाले संविधान संशोधन प्रक्रिया अगाडि बढ्ने बताउनु भएको हो। यस्तै उहाँ फर्किए लगतै कंग्रेस संसदीय दलको बैठक समेत बोलाउनुहुनेछ। व्यवस्थापिका संसदमा भोलिबाट फेरि अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि छलफल हुने भएपछि कंग्रेसले अहिलेसम्म आधिकारिक धारणा बनाउन भने सकेको छैन। केन्द्रीय समिति बैठकले महाअभियोग प्रस्तावबारे धारणा बनाउने जिम्मा संसदीय दललाई दिए पनि बैठक अझै बस्न सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। वीरगञ्जमा कार्तिक महिनामा आधा दर्जन डेंगू रोगी फेला परेका छन्। वीरगञ्ज स्थित भवानी अस्पतालमा कार्तिकको पहिलो सातादेखि हिजोसम्ममा आधा दर्जन डेंगूका बिरामी उपचारार्थ आइसकेको अस्पताल स्रोतले जनाएको छ। अस्पतालका ल्याब टेक्नोलोजिस्ट विपिन चौरसियाका अनुसार प्रयोगशाला परीक्षण गर्दा शंकास्पद मध्ये आधा दर्जनमा डेंगू पोजिटिभ पाइएको छ। चौरसियाले हालसम्म जिल्ला जनस्वास्थ्य कार्यालयले डेंगू परीक्षणको किट उपलब्ध नगराएको बताउनुभयो। यसअघि पनि पर्सामा डेंगूको संक्रमण भेटिएको थियो। डेंगू रोगीलाई उच्च ज्वरो आउने, शरीर एक तमासले दुख्ने, कमजोरी हुने जस्ता लक्षण देखा पर्छन्। मोरङको अमरदह 1मा गैराती विद्युत सर्ट भई आगलागी हुँदा एक घर जलेर नष्ट भएको छ। आगलागीबाट 2 लाख रुपियाँ बराबरको क्षति भएको प्रहरीको अनुमान छ। जिल्ला प्रहरी कार्यालयका अनुसार अमरदह 1 की मन्सरी शर्माको एकतले घरमा विद्युत सर्ट भई आगलागी हुँदा घरसहित सामान जलेर नष्ट भएको हो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।